सन् 2018 को सबैभन्दा बढी कमाउने सिनेमा हो राजकुमार हिरानीले निर्देशन गरेको सिनेमा सन्जु। सिनेमामा सञ्जय दत्तको भूमिकामा रणवीर कपूर छन् भने सञ्जय दत्तकी पत्नीको भूमिकामा दिया मिर्जा, उनका मातापिताको भूमिकामा परेश रावल र मनिषा कोइरालाको भूमिका रहेको छ। त्यस्तै सिनेमामा विक्की कौशल, अनुष्का शर्मा, सोनम कपूरको पनि अभिनय रहेको छ। सिनेमाले भारतीय बक्स अफिसमा केही रेकर्ड पनि बनाएको थियो। सिनेमाले रिलिजको सातौं दिन 200 करोडको व्यापार गर्ने बलिउडको चौथो सिनेमा बनेको थियो। रिलिजको 15औं दिनमा 300 करोडको आँकडा पार गरेको सिनेमा सन्जुले रिलिजको पहिलो हप्तामा 202.51 करोडको व्यापार गरेको थियो। 100 करोडको बजेट लगानी भएको सन्जुले विश्वभर 500 करोडको व्यापार गरेको थियो। यो वर्ष दोस्रो बढी कमाउने सिनेमा हो पद्मावत। ऐतिहासिक कथामा निर्माण भएको सिनेमाको निर्देशन सञ्जय लीला भन्सालीले गरेका हुन् भने निर्माण भन्साली प्रोडक्सन्स र वायकाम 18 मोसन पिक्चर्सले गरेको हो। रिलिज पूर्व पद्मावतलाई लिएर निकै विवाद भएको थियो। यद्यपि सिनेमाले बक्स अफिसमा राम्रो व्यापार गरेको थियो। 215 करोडको बजेट लगानी भएको सिनेमाले बक्स अफिसमा 300 करोड कमाएको थियो। सिनेमामा दीपिका पादुकोण, रणवीर सिंह र शाहिद कपूरको अभिनय रहेको छ। त्यस्तै तेस्रो स्थानमा छ रेस 3। रेमो डिसुजाले निर्देशन गरेको सिनेमाको निर्माण टिप्स फिल्म्स र सलमान खान फिल्म्सले गरेको हो। यो सिनेमामा सलमान खान, अनिल कपूर, बबी देओल, ज्याकलिन फर्नान्डिज, डेजी शाह लगायतको अभिनय रहेको छ। 2008मा बनेको सिनेमा रेसको तेस्रो भागको रूपमा लिने गरिएको यस रेस 3 सिनेमाले प्रदर्शनको मात्र 3 दिनमा 100 करोडको झन्डा फहराएको थियो। फिल्मले पहिलो दिन 29 करोड 17 लाख कमाई गरेको थियो। 185 करोड लगानी गरी बक्स अफिसमा 303 करोडको व्यापार गरेको सिनेमालाई दर्शकले रेसको अरू भागभन्दा झुर रहेको प्रतिक्रिया दिएका थिए। कमाईमा यो वर्ष तेस्रो सिनेमा रहे पनि सिनेमालाई दर्शक र समीक्षकले रुचाएनन्। बलिउडका मेगा स्टार अमिताभ बच्चन र आमिर खान अभिनीत ठूलो बजेटमा निर्माण भएको सिनेमा ठग्स अफ हिन्दुस्तान 8 नोभेम्बरमा रिलिज भएको थियो। पहिलो दिनमा बलिउड सिनेमाको इतिहासमै सबैभन्दा बढी कमाउने सिनेमा बन्न सफल ठग्स अफ हिन्दुस्तानले पहिलो दिन 52.25 करोडको कमाई गरेको थियो भने यसको दोस्रो दिनको कमाई 29.25 करोड थियो। तेस्रो दिन सिनेमाको कमाई तल झरेर 22.75 करोडमा पुगेको थियो। पहिलो दिन सिनेमा हेरेपछि दर्शकले दिएको नकारात्मक प्रतिक्रियाका कारण सिनेमाका दर्शक दोस्रो दिनदेखि नै घट्न थालेका थिए। करिब 300 करोडको लगानीमा बनेको सिनेमा दर्शकको प्रतिक्रियाका कारण 286 करोडमा सीमित रह्यो र बक्स अफिसमा असफल ठहरियो। सिनेमामा आमिर खान, अमिताभ बच्चन, कटरिना कैफ, फातिमा सना शेखको अभिनय रहेको थियो। बक्स अफिसमा असफल ठहरिए पनि सिनेमा कमाईको आधारमा यो वर्ष चौथो स्थानमा परेको छ। टाइगर श्रफको सिनेमा बागी 2ले पनि बक्स अफिसमा अपेक्षाभन्दा राम्रो प्रदर्शन गरेको थियो, तर सिनेमा 2018 को सबैभन्दा बढी कमाई गर्ने फिल्मको लिस्टमा पाँचौं स्थानमा छ। सिनेमाले रिलिजको पहिलो हप्तामा 113 करोड, दोस्रो हप्तामा 35 करोड अनि तेस्रो हप्तामा 8 करोड रुपैयाँको सङ्कलन गरेको थियो। 59 करोडमा बनेको सिनेमाले भारतीय बक्स अफिसमा 165 करोडभन्दा बढी कमाई गर्न सफल भएको थियो। त्यस्तै आयुष्मान खुरानाको सिनेमा बधाई होको कन्टेन्टलाई दर्शकले अत्यधिक रुचाएका थिए। 29 करोडमा बनेको सिनेमाले 136 करोड कमाउन सफल भयो। उता राजकुमार राव र श्रद्धा कपूरको सिनेमा स्त्रीले पनि बक्स अफिसमा अपेक्षा गरेभन्दा राम्रो कमाई गर्यो र वर्षको सबैभन्दा ठूलो हिट सिनेमामा सामेल भयो। 24 करोडमा बनेको सिनेमाले बक्स अफिसमा 129 करोडभन्दा बढी कमाई गर्न सफल भएको थियो। आलिया भट्टको राजीले पनि बक्स अफिसमा राम्रो कमाई गरेको थियो। 40 करोडमा बनेको यो सिनेमाले भारतबाट मात्र कुल 123 करोड कलेक्सन गरेको थियो। सिनेमामा आलियाको साथमा विक्की कौशल, सोनी राजदान आदिको अभिनय थियो। यसरी हेर्दा सन् 2018मा बलिउडमा ठूला लगानीमा निर्मित सिनेमाहरूभन्दा आशा नगरिएका थोरै बजेटमा निर्माण भएका सिनेमाले दर्शक तथा समीक्षकको मन जित्न सफल रहेको देखियो।